Hello everyone, welcome to Sabda mini भ्लगमा।
पछाडि
हामी चाहिँ आज कोको बाजेकोमा टिका लाउन आएको छौँ।
आउने ज्वाइँलाई पहिले यसो
घर सर सक्यो अरे। जेठा भेना, जेठी नाना, माइली, छोरा छोरी साथमा हामी चाहिँ गर्नु होला।
ए ल ए मछारो ल है एक एउटा ज्वारा दिने आशीर्वाद दिन्छु।
अब तिमीहरू लाउँदैन भन्छौ।
अब
हामी पनि रेडी भएर चाहिँ हामी चाहिँ टिका लाउँछौँ।
टिका नलाउने माथि बस्छु नानी, अब टिका लगाउने हुन्छ हुन्छ।
खाना मान्छेलाई ल, खाना मान्छेलाई ल।
टिको लाउने त नलाउने त खेलाइदिनु।
होइन माथि बस्नु परम्परको हो, तर रातो लाउँदैनँ, सेतो चाहिँ लाउँछु।
ए
हामीले पहिला भनेको होइन। एकचोटि देखाउनु त मलाई।
ए भेना ओइ किन भनेको यहाँ टिका लगाइदिएको, भिडियो गर भनेको बाजे।
कहाँदेखि मिलाउनु भयो? अहिले पनि छ। फेसबुकमा मिलाउनु भएको देखाउनु त मलाई, देखाउनु न।
बाजेले मजाले उयो गरिदिनु नि।
फेसबुक
हिमाचल जस्तो चारो जग्गा बस्नुपर्छ, सुनकोसी जस्तो गएर गएर बुझिनुपर्छ,
पातलो लगाइदिनु क्या, अनि झर्दैन पनि। एक एक दाना छरर छरेर
दुबो मौला राख्नुपर्छ, खोला गाईले गाजी राख्नुपर्छ, सिधा
Can I make
बाक्लो प्लाट प्लाट झर्छ।
जस्तो थपिराख्नुपर्छ, बर्की चपिराख्नुपर्छ।
हाम्रो बाजेलाई लगाइदिनु भन्दै एक घन्टासम्म लगाइदिनु छ टिका।
हामीले दिएको आशीर्वाद ईश्वर भगवान्ले पुर्याइदिन्छ र नौ दुर्गा भवानीले पुर्याइदिन्छ।
बाजे त बोलेको बोलेकै बोलेको बोले गर्नुहुन्छ, जहिले राति आउनुहुन्छ उता कता कताबाट।
यहाँ लगाइन टिका।
खै
वाक्कै लाउँछ होला नि।
अनि कराइदिन्छु, रात परिसक्यो ज्वाइँ, रात भनेको बिरानो जानु न छिटो भन्छु,
के हौ छोटी भाइ बर्थडे
अहिले बस, अहिले बस भरे, अब बसेर भरे ढोग्नु होला ल।
के गर्नु नि अब, ज्वाइँ खतरै पाउनु भएको।
नभए लगाइदिन्न भनेको होइन, आउँछ बिमारी छ अहिले भन्दै हो।
मेरो ब्याग तेरो ब्याग सम्माको ब्याग देखाउनु भेना।
यो होइन, यसरी मिलाउने यता न।
शत्रु शत्रु
तपाईँले एकचोटिमै मिलाउनु भएको थियो?
लभु कति त पाउने मानन्ते
डेलिभरी गरिदिन्छ अरे। ए यस्तो रहेछ नि त।
नेपालको झन्डा लिनुपर्छ।
धन।
तपाईँले एकचोटिमै मिलाउनु भएको थियो?
यो भुइँ मोटा छ, मोटाइराखेको छ, आशीर्वादले थिचेर दिन्छ र मोटाउला,
फ्री गिफ्ट भनेको छु।
त्यही भएर कम्ती दिनु आशीर्वाद।
कम्ती कम्ती दिने।
मिलो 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 फेरि मिलो फेरि मिलो फेरि मिलो फेरि मिलो फेरि मिलो।
हिमाचल जस्तो उच्चारो उज्यालो बस्नुपर्छ,
त्यो पनि पठाइहाल्नु न, पठाइहाल्नु न। पठाइहाल्नु।
सुनकोसी जस्तो गएर बुझ्नुपर्छ, बर्की जस्तो थपिराख्नुपर्छ। हिँड्दा केस नलाग्छ अरे, बस्दा केस नलाग्छ अरे, नामै तिमै ईश्वर मित नलाग्छ, जी खाने हुनु अरे, माई खाने नहुनु अरे भन्थ्यो उहिले बाजे बोजूले।
आफै बुढो पाएको बाजे बाजे भइयो भन्नु।
हो यो अब लु को दिदी पहिला छ, खोइ नातिनी खालहरू
ल
पैसा नगर्नु
बस।
यी देखाउँदिनँ।
अन नगर्नु फेरि जान्छ।
लु को दिदी?
म हो म।
प्रिन्जली
फेरि बाबाले अब चाहिँ मेरो पाली।
ल त राख्न भिडियो।
को को बनाउनु?
बस्न भने भिडियो बनाउनु पर्यो भनेको। बाजेलाई ढिलो भइसक्यो नि त।
यहाँ लगा न कानमा
मेसेज आउँछ भन्छ।
सबैलाई देखाउनु।
आयो भन्दै
बोजला यता बोजला देखा,
फेरि अब अन गर्नु।
के हो र?
बोजला पनि देखाइदिन्छु।
को थिएन।
खैले तल देखाउँछु, तल देखाइदिन्छु।
दक्षिणा खोज्दै आयो उहाँको त। फोटो खिचेर पठाउनु पर्छ नि त। ल मेरो टर्न।
यो त बनाउनै जान्दैन टुन्टु त।
अभि मलाई यस्तो भने हो, मलाई बनाउनु पनि छ।
अघि निक्लिसकेपछि टोपी लाउने पनि
मेरो टर्न, मेरो यहाँ खाली भयो।
राम्रो छ त। ल प्रिन्जल तेरो पालि।
अनि मेरो हात कस्तो आएको?
जान बाजेलाई छिटो लगाइदिन्छु।
साँच्चै
अघि
ल तिमीहरू बस।
उयोमा यहाँ झोलामा मैले उयो लगाएको थिएँ।
ल गाइज।
फेरि मिलाउनु भएको थियो नि, फेरि उयो गर्नुभयो। पोस्ट हान्नु खै छ्याम त हट्नै हुँदैन, फेरि टिका लाउनु आउँछु अब।
श्रीन्द्रे नसुते श्रीन्द्र भगवते शत्रु गवे मित्रो जय ऐश्वर्य लभुचे कति पाउने मानन्चे दुर्जे धन।
खै आइफोन आउँछ भनेर खुसी भएको, त्यसबाट लुगाफाडी छोड
अब हामीले दिएको आशीर्वाद किन पुग्छ र? खाजा डाइनो काजी डाइनो हुनुपर्छ। पनातिनीहरू पनि अब पनाति जय लाग्ने बेला भएछ, धेरै पढ्नु अरे।
पऱ्यो अरे।
बोलो।
हिमाचल जस्तो उच्च र उज्यालो भएर बस्नु, सुनकोसी जस्तो गहिरो बुझी भएर बस्नु, कोला गाई गाजी राख्नु, दुमाउलाई मौरी रिस उठ्यो भने त कहिले काहीँ त अलिक कोला जस्तै नै गाजिएर बसिराख्नु।
होइन, छोडिदेऊ।
यस्तो त
किनभनेदेखि अब
कोला गाजी चाहिँ गाजिराख्नु,
रिस उठ्यो भने
गाजिँदैन,
मुला सप्रे चाहिँ
मम्मीसँग कतिको बात छ कि बात
बात
सप्रिरहनु।
छैन?
छ धेरै।
बात छैन।
फोन गर्नु न।
डोमाउले यसो रिसले मौलिराख्नु, कोला गाई गाजिराख्नु, नबोल्नु कोहीसँग भने जितिन्छ। बोल्यो भने त लप्पा परिन्छ।
ल यस गर्नु, यस गर्नु, फेरि एउटा बक्स हुन्छ।
बुझिस् कुरा? नमस्ते गर बाजेकोलाई।
यस गर्नु।
यस।
ल 82 सालको टिका बाजेको फुपूको घरबाट।
श्री श्री
फेरि मिलाउनु भएको थियो त नेपालको झन्डा।
दशरथे राघवे मित्र जय
के गर्छ तेरो बाउ?
जानुपर्छ छिटो गरेर, रात परिसक्यो।
2 घन्टा टिकी लाउनु।
हामी आशीर्वाद पनि पुर्याइन्छ।
नआउन भन्दा पनि पछाउँछ, तिमीहरू बस भने पनि बस्दैन।
लु लु अब को को छ कहिले को को यो साइड नानी हुन्छ हुँदैन
अब एन्जलको पालि, एन्जल बस टिका लाउनु, छिटो आउनु न टिका लाउनु भनेको। प्रिन्जल फेरि बहिनी भएको आउँछस् कि आउँदैनस्?
यता उसको पनि भाग त हर्नु हुँदैन नि।
आउँछस् कि आउँदैनस्?
यहाँ नयाँ मान्छेहरूले बताऊ अघिदेखि हेरेको छ क्या, हेरेर के हेर्छ खोइ खोइ कता हो कता हो नानु,
बस न, यहाँ माइजूहरूको पनि जानुपर्छ। फेरि बहिनी लाउँदैन भनेको सुन्दैन।
त्यस्तो बनाइदिएन है सानो बाबा सानो।
खोइ खोइ कता हो कता फेरि हो ए अँ ए अन्त
अनि ठुलोलाई चाहिँ लगाइदेऊ न पहिले, ठुलोलाई।
हुन्छ।
श्री जय
गरेको थिएँ नि।
कति
बिचरा यो नानीलाई कस्तो गरेर मामै कस्तो आशीर्वाद त दिइराख्यौँ है हामीले।
जनी। अब पेन खेल्नु जाने हो, हतार लागेको। ल ल पेन खेल्नु जाऊ। ल
लु
लु म सकेँ।
कस्तो हुन्छ होला नि भनेर प्रार्थना त धेरै गऱ्यौँ है हामी पनि, केही लिनु नसकेको।
ल ओ ओ नचिन्नु
ऊ नाच्दै रहेछ। यी नानी जमरा,
ऊ जमरा राख्नु, नमस्ते पनि गर्नु बाजे कोकुलाई।
ए खोइ जमरा नली पनि नाच्नु खोज्छ, खुट्टा खोइ जाऊ।
औ भाग्य मानेले ल
भाग्यमानी। लु लु लु
छ त के
त्यो चिसो
ल चाहिँ खाजा खान
खोइ
ल्याइदिनु
थाल्यौँ।
खोइ खै त।
सानो बाबुलाई।